Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Skin care partner Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion. तमासा दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor Mahalakshmi Paint, अब रङ्गिनै छ नेपाल। Pearl Premium Katarni Rice, खाना खेर नफालौँ। Emami Boro Plus Antiseptic Cream.
Boro Plus एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro Plus.
Fun partner Ever Fun.
सबैको एउटै रोजाइ chocolate Ever Fun.
Food delivery partner Foodmandu. Health awareness partner Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner Momo App, Music and Movies. LED partner Pixel Touch. Studio partner Vedika Multinetwork. Exclusively marketed by Teligence, Intelligence in Televisual Advertising. A presentation of Nobody Production. आज विजयादशमी, असत्यलाई सत्यले पराजित गरेको खुसियालीमा हिन्दू धर्मावलम्बीहरूले मनाउने महाउत्सवको उपलक्ष्यमा सबैलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। नवदुर्गा भवानीले लडेको संग्राम भन्दा फरक नेपाली सङ्गीतको यो महासंग्राम हरेक दिन बलियो हुँदै गएको छ। आफ्नो सुर र क्षमताको अस्त्र लिएर प्रतिस्पर्धीहरू जुरी, जज अनि दर्शकहरूको मन जित्नलाई होमिसकेका छन्। उनीहरूलाई आफ्नो शक्तिमा विश्वास गर्नु छ, आफ्नै कमजोरीहरू विरुद्ध खरो उत्रिनु छ। सँगै यस हप्ताबाट अडिसन राउन्डमा भएको 50%बाट बढेर 75% मार्किङ अधिकार ग्रान्ड जुरीको हातमा गएको छ। आफ्नो सफलतालाई जित्दै जित्दै झन माझिएर अगाडि बढेका प्रतिस्पर्धी स्वरहरूबाट उत्कृष्ट स्वरहरूलाई छान्दै दर्शकसम्म पुर्याउने चुनौती ग्रान्ड जुरी तथा जजहरूको लागि पनि सामान्य हुने छैन। आउनुहोस्, यो कसिलो साङ्गीतिक महासंग्रामलाई मिलेर जित्दै नेपाली सङ्गीतको भविष्य सँगसँगै निर्माण गरौँ।
Alright. हरेक नयाँ बिहानीले नयाँ दिनको सुरुवात गर्छ भने जस्तै हरेक नयाँ कदमले पनि नयाँ यात्राको थालनी गर्छ। हाम्रा साना साना भाइ बहिनीले पनि हामी सँगै नयाँ यात्राको थालनी गर्दैछन्। Welcome to Real Presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
बोलिरहनु न तपाईँ।
तपाईँ किन मलाई घुमिराख्नु भएको छ? मन्दिर भन्ठान्नुभयो क्या?
ए त्यसो होइन, अब तपाईँ खास भन्यो भने त रिमाजी मेरो लागि मन्दिर नै हो। उहाँ मेरो लागि अब मन्दिर पनि कुन देवीको मन्दिर भन्दाखेरि होस देवीको मन्दिर के होइन। अब यत्रो होस सिकाइरहनु भएको छ, यो उहाँले बोलिरहँदाखेरि हात के गर्नुहुन्छ, मुभमेन्ट हेर्नु खोजेको क्या मैले बोल्दाखेरि मेरो हातै मिल्दैन, कहिले यसो हुन्छ कहिले के हुन्छ नि, त्यति मात्र हो।
अब आज दसैँको दिन छ, हुन त हातमा जमरा र टिका लिएर आउनुभएको भए तपाईँको हातले पनि काम पाउँथ्यो होइन?
यो काम पाउने भन्दा नि बरु दक्षिणाको खाम पाए चाहिँ रमाइलो हुन्थ्यो होइन।
अब तपाईँ खाममा होइन कि काममा चाहिँ ध्यान दिन थाल्नु पर्यो।
ल ठिक छ ल।
वेल, हाम्रो ग्रान्ड जुरी तयार हुनुहुन्छ, हामी तयार छौँ, कन्टेस्टेन्टहरू पनि तयार हुनुहुन्छ। अब हामी सबै तयार भएर मात्र कहाँ पुग्छ र? हाम्रो कार्यक्रमका शान अनि नेपाली म्युजिक इन्डस्ट्रीका आदर्श प्यानल अफ जजेसलाई पनि त स्वागत गर्नु पर्यो। Please welcome the living legend of Nepali music industry, New Bajracharya sir.
त्यस्तै सुमधुर स्वरकी धनी, एकदमै करोडौँ करोडौँ मनहरूलाई चाहिँ एकदमै आनन्द तुऱ्याउने आफ्नो स्वरबाट इन्दिरा जोशी।
स्वर। त्यसै गरी the most creative and also the most charming music director Kali Prasad Baskota. यो अबको मेगा अडिसन हाम्रो कन्टेस्टेन्टलाई मात्र होइन, जुरी र जजेसलाई पनि गाह्रो हुनेवाला छ, किनकि अडिसनमा हाम्रो कन्टेस्टेन्टले 50% मात्र ल्याइपुग्थ्यो भने अब यो मेगा अडिसन पार गर्नको लागि हाम्रो कन्टेस्टेन्ट भाइ बहिनीहरूले कम्तीमा पनि 75% मार्क्स ल्याउनु पर्नेछ। ओके जजेस, मैले इन्दिराजीबाट सुरु गरेँ, कस्तो होला यो जर्नी?
अहिले के कल्चर बसेको जस्तो लाग्यो भने यस्तो सोमा जानको लागि अलिकति राम्ररी नै प्रिपेयर्ड भएर जानुपर्छ अथवा साँच्चीकै राम्रो नै गाउँछ है, अलिकति माथिसम्म पुग्न सक्छ है भन्नेहरू मात्र भाग लिन आउनु भएको छ। सो हामीलाई अडिसन नै टफ थियो अनेस्टली भन्नुपर्दा, र हाम्रो भान्टाङ भुन्टुङ वेयर असम। सो अब मेगा अडिसन पनि एकदमै मेगा नै हुनेवाला छ, नाम जस्तै। एक्साइटेड।
ओके कालीजी, हामीले अब प्रतिभाशाली भाइ बहिनीहरू मध्येबाट पनि केही उत्कृष्टलाई त छनौट गरिसक्यौँ, अब त्यहाँबाट पनि सर्टलिस्ट गर्दै लानुपर्नेछ। भाइ बहिनी त तयार देखिनुहुन्छ, हामी चाहिँ कतिको तयार छौँ?
हामी चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि नर्भस छौँ, उहाँहरू एक्साइटेड हुनुहुन्छ। योचोटि त एकदम उल्टा भएको छ है।
हामी पनि नर्भस नर्भस जस्तै नै छौँ होइन?
हामी पनि अलिअलि नर्भसै छौँ अलिअलि अब है।
होइन, यमनजी त नर्भस हुनु स्वाभाविक नै हो होइन,
म पनि नर्भस छु कि, किनभने हुन त रियालिटी सोजहरू हामीले हेरेको हो, देखेको हो, भोगेको हो होइन। यो पटक पहिला मलाई गीत गाउन आउँदैन जस्तो मात्रै लाग्थ्यो, अहिले भाइ बहिनीहरूको अडिसनमा सुनेर चाहिँ यो जुनीमा त सक्दै सक्दिनँ जस्तो भइसक्यो मलाई।
अब यो दसैँको माहौल छ अहिले। आज भरे चाहिँ हामी न्युदाईको घरमा टिका लाउन आउने विचार गरिराखे। न्युदाईले चाहिँ नि दक्षिणाको नाममा कति होइन, अनि आशीर्वाद चाहिँ के के दिनुहुन्छ भन्नु न, मलाई कति उहाँलाई कति, के आशीर्वाद खाम यस्तो यस्तो टाइपको।
मसँग चाहिँ यस्तो खाम छ कि तिमीहरू आयो भने तिमीहरू जे जे इच्छा गर्छ त्यो सबै त्यही खामभित्र हुन्छ।
हजुर। ओ
साँच्चीकै हो सर, मेरा धेरै अपुरा इच्छाहरू बाँकी छन् कि।
तर इच्छा चाहिँ खाममा अट्ने हुनु पर्यो।
अब
ठिक छ, भोलि दिउँसो घाममा खाम लिन जाउँला।
तपाईँ कति खाम खाम गर्नुभएको कि, धेरै दक्षिणाको पछि लाग्ने होइन, काममा फोकस हुनु पर्यो कि। उहाँको क्लास
मेरो विचारमा त्यो खामभित्र रिमाले जे खोजिरहेछ नि अहिले यो मोमेन्टमा त्यो पनि पाउँछ होला जस्तो
हजुर।
के खोजिरहेको छु मैले?
लागिरहेछ।
रिमाले के खोजिरहेछ? न्यु खोजिरहेको त होइन होला।
होइन, रिमाले चाहिँ केही न केही चाहिँ खोजिरहेछ है, सबैलाई थाहा छ, थाहा हो है, सबैलाई थाहा छ है।
थाहा छ, थाहा छ हामीलाई।
के खोजिरहेको छु मैले, मलाई नै थाहा छैन।
यो कार्यक्रमको अन्तिमसम्म थाहा हुन्छ होला कि।
अरे भगवान,
होइन, न्यू खोजेर, न्यू अङ्ग्रेजीवाला न्यू.
ए
नयाँ समथिङ न्यू। अफकोर्स हामी नेपाली साङ्गीतिक जगतमा एउटा यस्तो प्रतिभाको खोजी गरिरहेका छौँ जसले उमेरमा सानो भए तापनि अब्बल कलाकारहरूलाई पनि उत्तिकै कम्पिटिसन दिन सकोस् र अझ राम्रो उत्कृष्ट प्रस्तुति दिन सकोस्। वेल, उहाँलाई पनि उत्कृष्ट बनाउने एकदम ठुलो जिम्मेवारी छ म माथि। उहाँलाई चाहिँ क्लासतिर लान्छु। हामी कन्टेस्टेन्ट पठाउँ, first contestant.
Sure, sure.
Are we ready?
Let's welcome.
Alright, let's start the mega audition.
ये
5 वर्षको उमेरदेखि चाहिँ मैले मेरो बाबालाई चाहिँ म मेरो लागि गुरु खोजिदिनु भनेर भनेपछि चाहिँ म भजन भास्कर माधवलाल श्रेष्ठ गुरुसँग चाहिँ भजन सिक्न थालेँ अनि अहिले हाल 7 वर्षदेखि क्लासिकल म्युजिक सिक्दै आइरहेको छु। मलाई बाबाले चाहिँ गुरुकहाँ लैजाने ल्याउने अनि मसँगै अब मैले जति घन्टा प्र्याक्टिस गरेर हुन्छु मसँगै बस्ने, मेरो गल्तीहरूलाई सुधार दिने अनि बाबाले चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
लगभग 2 वर्ष अगाडि मोटरसाइकलमा ट्रेनिङबाट फर्किँदै गर्दाको क्रममा दुर्घटना भयो। मेरो टाउकोमा चोट लागेर म दुर्घटनाग्रस्त भए पनि मेरो छोरीलाई केही भएन। निकै लामो समयपछिको अन्तरालपछि म पूर्ण रूपमा स्वस्थ भएँ र अहिले मैले पब्लिक गाडीमा भए पनि म सधैँ उनलाई चाहिँ ट्रेनिङमा लाने र ल्याउने गरिरहेको छु।
अहिलेसम्म मामा बाबाले मेरो लागि जे जति गर्नुभएको छ त्यसको लागि I'm very thankful to them. फ्युचरमा गएर एउटा एकदम इस्टाब्लिस्ड सिङ्गर हुने सपना छ र त्यही सपना पुरा गर्नको लागि चाहिँ म सारेगामा लिटल च्याम्प्समा आएको छु।
झलझलको लिएर आइछ सावन।
अभिज्ञा, सन्चै हुनुहुन्छ?
हेलो, नमस्ते। हजुर,
अभिज्ञाले के गाउँछ आज?
आज चाहिँ म राग यमन गाउन गइरहेको छु।
राग यमन।
Wow, so excited.
राग यमन भनेपछि रागहरूमा पनि सबभन्दा पपुलर राग हो, थाहा छ है?
हजुर,
र सायद फर्स्ट सिक्ने राग पनि त्यही हो, सुरुवात गर्ने नै क्लासिकलको होइन?
है, अनि तिमीलाई थाहा छ यो कुन टाइममा गाउँछ?
अलि साँझ साँझतिर गाइन्छ। हजुर।
ल ठिक छ, सुनौ।
सुनौ।
ग नि ग रे नि रे ग म ग रे म रे म ग म रे ग ग म रे म ग रे ग म प म ग प ग प म प ग म प ग प म ग म द नि द म नि म नि द नि म the the नि म नि द म द नि सा नि द सा द सा नि सा द नि नि सा द सा नि नि रे ग रे नि ग नि ग रे ग नि रे रे ग नि ग रे नि द नि ग रे ग रे सा ग रे सा नि ग रे सा नि द ग रे सा नि द म ग रे सा नि द म ग रे सा नि द म म द रे सा नि द म म द म म ग रे सा। मलाई पनि कोही आए गालोमा बाँधे हुन्थ्यो, मलाई मलाई पनि कोही आए अँगालोमा बाँधे हुन्थ्यो, मिठा मिठा कुरा गरी संसार भुलाइदिए हुन्थ्यो। मलाई पनि, मलाई पनि, मलाई पनि कोही आए अँगालोमा बाँधे हुन्थ्यो। Thank you.
अभिज्ञा, सबैभन्दा पहिला हजुरको जो गुरु हुन्छ उहाँलाई हाम्रो प्रणाम। सबैभन्दा ठुलो कुरो हामी कहाँ चाहिँ म्युजिक इन्स्टिच्युटदेखि लिएर सबै कुरामा पनि हाम्रो सङ्गीतै पछाडि अनि अरू सङ्गीतहरू अगाडि आइरहेको छ है। तपाईँलाई एकदमै धेरै मान्छेहरूलाई अहिले संस्कार दिनुभएको छ, सुसज्जित गर्नुभएको छ। तपाईँको मेहनत यो देखेर थाहा हुन्छ अभिज्ञा, एकदमै धेरै मेहनत गर्नुभएको छ। मेरो लागि त मैले सोचेँ भन्दा एकदमै धेरै पाएँ। Thank you so much, यहाँ आएर हामीलाई यति राम्रो पर्फर्मेन्स दिनुभयो।
अभिज्ञा, तपाईँको मेहनत, तपाईँको गुरुको आशीर्वाद होइन।
हजुर।
अब फर्स्ट थिङ्स फर्स्ट, मेरो पनि गुरुलाई एकदम नमस्कार छ। Thank you. यत्रो सानो उमेरदेखि नै, किनभने यो लेभलको सबै पल्टाहरू लिएर यसरी मजाले क्लासिकल्ली बसेर पर्फर्म गर्ने कन्फिडेन्स भनेको धेरै पछि मात्र आउँछ जीवनमा होइन। त्यो सुरहरूलाई जुन हिसाबले तपाईँले खेलाएर जुन हाम्रो प्रस्तुति दिनुभयो, thank you so much.
Abhigya, म पनि कुनै बेलामा यस्तै शास्त्रीय सिक्थेँ पनि हाम्रो सङ्गीत प्रवीण नरराज गुरुसँग है, म पनि त्यहीँ पुगेँ एकछिनको लागि।
हजुर।
अनि हाम्रो गुरुजी, thank you. तपाईँको नाम?
हजुर, मेरो नाम श्री केसी।
गुरुजी, तपाईँको नाम चाहिँ अब हाम्रो चाहिँ नि सारेगामा लिल च्याम्पो तर्फबाट चाहिँ तपाईँ हामी सबैको गुरुजी हुनुभयो है।
अनि हाम्रो यो रागको बन्दिस हजुर आफैले बनाउनु भएको कि?
ए हजुर हजुर, मैले आफै।
त्यही त
त्यही त, यो नसुनेको बन्दिस सुन्यो,
एकदम राम्रो।
राम्रो थियो सर, हामीलाई एकदम मन पर्यो।
एकदम एकदम।
हजुर, thank you.
अब हामी हजुरको मार्क हेरौँ। 20, 30, 40, 50, 60, 70, ओ 90%।
अर्को अब राउन्डमा जानुको लागि तिमी चाहिँ नि जो सेलेक्ट भएको छ।
हेलो सर, नमस्ते।
हेलो, नमस्ते, सन्चै हुनुहुन्छ?
म्याम नमस्ते। नमस्ते। सन्चै म्याम।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र।
आज सञ्जीवले के गाउँदै हुनुहुन्छ?
हाम्रो आदरणीय कालीप्रसाद सरको कम्पोजमा रहेको र हेमन्त राणा हाम्रो सरले गीत गाउनुभएको लैजारे भन्ने सङ
अरे वाह,
ओहो,
आज म प्रस्तुत गर्न जाँदैछु। Thank you.
एकदम सुनौ, हामी आतुर छौँ सुन्नलाई।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाही, तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाही। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चल्न खोज्दा भाँसिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज लैजा मेरो मन आज यो भिडभन्दा धेरै पर। फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। सुन्छु म यहाँ यो सहरको भिडमा, सुन्छु म यहाँ यो सहरको भिडमा, मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आज लैजा मेरो मन आज यो भिडभन्दा धेरै पर। फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे लैजा रे लैजा रे। Thank you.
ओहो सञ्जीव, काली सरको compose one of the best compose मलाई लाग्छ कि यो, र टफ छ। हेमन्त राणा उहाँको रेन्ज त्यसैमा पनि एकदमै राम्रो छ, उहाँको एकदम वाइड, धेरै हाई जान्छ उहाँको आवाज होइन। तपाईँको पनि गयो माथि, प्रोबब्ली एक दुईवटा ठाउँमा मात्र मैले अलिकति फिल गरेँ, तर जुन हिसाबले ओपनली खोलेर गाउनु भएको छ यो उमेरमा, त्यो बाँकीको जुन छुटेको छ नि त्यो त तपाईँले त्यसै पनि कभर गरिहाल्नुहुन्छ। अनि अब यो भिडबाट तपाईँ जान खोज्नुभयो, तर यो भिडले झन् तपाईँलाई छोड्ला जस्तो लागेन है।
Let's see the mark.
Okay Sanjeev, oh my goodness, 90।
Maybe 10 marks for that note. सायद त्यो तपाईँको हाईको नोटमा तपाईँले एक scale तलबाट गाउनु भएको भए अझ बेटर हुन्थ्यो होला।
Exactly,
सहरको भिडमा भन्ने शब्द, त्यो सहर भन्ने छ नि त्यो होइन, त्यो ठाउँमा तिमीले अलिकति सुन्नुपर्छ हेमन्त राणाले कसरी गाए होइन। अनि लास्टमा अलिकति एन्डिङको अलिक आलापमा अलिअलि पिचको देखेँ, नत्र चाहिँ तिमीले 100 पाउनु पर्ने थियो।
चार्ट बस्टर है।
संगारी आज तो तुहिन तो बेझक बढ़िया गाइलिस। तो आगे अहाँ के लेल बहुत बहुत शुभकामना मोर तरफ से। बस राम राम।
हस्, thank you sir. हस्, thank you.
ओ राम राम हो, राम राम।
म्याम, हजुरलाई एउटा कुरा भन्नु थियो।
हजुर भन्नुहोस् न।
मलाई मनपर्ने कुरा।
भन्नुहोस् न।
दारी।
दारी
दारी कस्तो जिस्काउँछ यत्रो सानो मान्छे भएर।
दारी, दारी।
कसको त्यसले भन्यो
नमस्ते।
नमस्ते। दियाले त क्या क्या कर दिया, क्या क्या कर दिया होइन लास्ट टाइम।
सावने झरीमा त्यो गाउँको गोरेटो, सावने झरी।
आज कुन गीत गाउँदैछ दिया?
फुललाई सोधे।
आहा, ओ my goodness, राम्रो गाउनुहोस् है। तपाईँबाट चाहिँ एकदम धेरै आश छ हामी सबैलाई।
फुललाई सोधे कहाँ गयो कता गयो भमरा, फुललाई सोधे कहाँ गयो कता गयो भमरा, लजाएर फुलले भन्यो कहाँ गयो कता लाग्यो, मेरो मन चोरी लाग्यो त्यसैले बैगुनीले। वनलाई सोधे कहाँ भाग्यो बादल, वनलाई सोधे कहाँ भाग्यो बादल, सुसाएर वनले भन्यो कहाँ गयो कता लाग्यो, मेरो तन रुझाएर पानीले बैमानीले, मेरो मन चोरी लाग्यो त्यसैले बैगुनीले। गोरेटोलाई मैले सोधे कहाँ गयो बटुवा, गोरेटोलाई मैले सोधे कहाँ गयो बटुवा, समाएर उसले भन्यो कहाँ गयो कता लाग्यो, मेरो मन चोरी लाग्यो त्यसैले बैगुनीले, मेरो मन चोरी लाग्यो त्यसैले बैगुनीले।
घाँटी अह गर्दै थियो, मनचोरी लगेको पार्टसम्म पिच पुग्ला नपुग्ला भनेर अलिक डराइरहेको थियो है।
हजुर।
फर्स्ट टाइममा चाहिँ अलिक गाह्रो चाहिँ भयो। I think त्यो पार्ट मात्रै मलाई अलिकति खड्क्यो, ओहो not to the point. फेरि त्यस पछाडि जुन आयो तपाईँले एकदमै नोट पुऱ्याएर राम्ररी गाउनुभयो। यस्तो एनर्जी पनि छ गीतमा है, सिलेबस पनि धेरै छ कि, मिटर अलिकति टाइट छ कि यो गीतको होइन, त्यसमाथि फेरि हाई लोहरू छ।
हजुर।
It's a very dynamic song and you killed it. बधाई छ, बधाई छ। ओहो, हाम्रो गुडिया रानी के छ हाल खबर?
ठिक छ।
सबभन्दा रमाइलो लाग्ने तपाईँले अगाडि के गर्नुभएको थियो योभन्दा अघिल्लो राउन्डमा?
कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर।
के गाउँदैछ आज?
सुरमा सुर मिलाई।
ल सुनौँ है।
सुरमा सुर मिलाई मयुरको चाल चोरी, मयुरको चाल चोरी, मयुरको चाल चोरी। रङ्गी बिरङ्गी फुलहरूमा डुलुकी पङ्ख लगाए, फुर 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 उड्न मन लाग्छ पुतली झैँ गरी, पुतली झैँ गरी, पुतली झैँ गरी। तनैभरि मनैभरि लाली रङ्ग छायो, तनैभरि मनैभरि लाली रङ्ग छायो, ऐना हेर्दा लाज लाग्छ कस्तो बेला आयो, तनैभरि मनैभरि लाली रङ्ग छायो, ऐना हेर्दा लाज लाग्छ कस्तो बेला आयो, तनैभरि मनैभरि लाली रङ्ग छायो, लुकाउ भने लुक्दैन, छोपो भने छोपिँदैन, साह्रै मलाई गाह्रो पर्यो, साह्रै मलाई गाह्रो पर्यो। छम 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 नाच्न मन लाग्छ मयुरको चाल चोरी, मयुरको चाल चोरी, मयुरको चाल चोरी, मयुरको चाल चोरी। Thank you, thank you.
Sudiksha, एकदम मन पर्यो यो प्याटर्नको गीतहरू तपाईँलाई एकदम मनपर्छ हो?
हजुर,
हजुर, यो एउटा तपाईँको विशेषता पनि हो, तपाईँले आफूलाई यसै गरी क्यारी गरेर लैजानु होला होइन। तपाईँको भोइसको टेक्स्चरको एकदम ठुलो फ्यान हो है।
thank you sir, thank you.
कि अब हामी एकचोटि मार्क हेरौँ है त। आयो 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 आयो, यस।
Thank you, thank you so much.
मलाई थाहा छ तपाईँले यो भन्दा पनि बेसी डिजर्भ गर्नुहुन्छ है, त्यसको लागि तयारी गर्नुहोला है। हामी एकदम खुसी छौँ तपाईँको पर्फर्मेन्सबाट।
नमस्ते।
विदिश, यो सानो बाबुलाई हामीले कहाँ देखा?
Yes sir. अडिसनमा, सुटिङमा, सबैतिर।
ओ
कति ह्यान्डसम भएर आएको आज।
विदिशको घर कहाँ हो?
बिर्तामोड।
अनि विदिशले अडिसनमा के गाउनु भएको थियो?
भैँसी लड्यो है माया वीरबाट हेर, 960 माया गइहाल्यो लौखेर, छोरा चाहिँ है माया हिँड्दा
आज के गाउँदै हुनुहुन्छ?
यो गाउँको ठिट्टोमा।
वाह वाह,
ओ म त त्यसै फ्ल्याट भइसकेँ देखेरै।
मलाई सुन्न हतार भइसक्यो,
मलाई अस्ति उसले भैँसी लडी गाउँदाखेरि त साँच्चै मन परेको थियो है।
मलाई यस्तो सुन्न हतार भइसक्यो। विदिश, डर कतिको लागेको छ?
छैन
थोप्पै लागेको छैन नि
के डराउने, दिल खोलेर गाइदिने है।
है त। ल ठिट्टो, हजुर।
सर, तर पछाडि चाहिँ डाँडा काँडा हुनु पर्यो है।
ओ पछाडि डाँडा काँडा हुनु पर्यो है, केटा हो
ओ
ल ल,
टेक्निसियन टिमलाई है यो।
टेक्निसियन टिम पछाडि अरू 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 के छ अफर?
यो हाम्रो
अरू के छ भन्नुहोस् त, अरू के के चाहियो? पछाडि डाँडा काँडा हुन्छ होइन, तर ठिट्टो पनि दामी हुनु पर्यो नि है त।
Okay sir.
Okay, mission ready, grand jury ready, डाँडा काँडा रेडी? खै त अब के गर्ने, गीत चेन्ज गर्ने कि डाँडा काँडा चेन्ज गर्ने?
डाँडा काँडा।
आयो
Thank you sir.
पहराको छाती बिच, पहराको छाती बिच फुलेकोमा फुल सकेसम्म हुने छैन जिन्दगीमा भुल। हे कान्छा यो गाउँको छिटोमा, यो गाउँको छिटोमा कान्छा मेरो नाम। आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँको छिटोमा, यो गाउँको छिटोमा कान्छा मेरो नाम। आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। वीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। हो पीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। वन पाखा एकान्तमा उभिएको घर, जिन्दगीको उकालोमा सबलाई चाहिन्छ भर। यो गाउँको छिटोमा, यो गाउँको छिटोमा कान्छा मेरो नाम। आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। Thank you.
Ram Ram.
Ram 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 Ram. के हो यस्तो? कस्तो मजा आयो मलाई त। म त कहाँ छु एकछिन बिर्सेँ मैले।
मलाई एउटा कम्प्लेन छ, गरौँ कि नगरौँ?
गर्नु।
अस्ति भैँसी लड्दा चाहिँ राम राम भन्ने कोही थिएन, भैँसी अहिलेसम्म उठ्न सकेको छैन। अब उठ्छ भैँसी, उठ्छ कि उठ्दैन?
त्यही।
म्याम हजुरलाई एउटा कुरा भन्नु थियो।
हजुर भन्नुहोस् न।
मलाई मनपर्ने कुरा।
भन्नुहोस् न।
दारी।
दारी?
दारी, दारी।
कस्तो जिस्काउँछ यत्रो सानो मान्छे भएर।
कसको? त्यसले भन्यो।
तर कुरा त ठिकै गरे हो, मलाई साँच्चै दारी चाहिँ मनपर्छ
है।
फेसबुकबाट थाहा पाएको।
फेसबुकबाट के थाहा पाएको?
उहाँको हस्बेन्ड।
हस्बेन्ड।
अहिले हस्बेन्ड भइसकेको छैन, औँठी मात्र लगाइदिएको हो भने। यो फेसबुकले चाहिँ अलिक गर्नु गरेछ साँच्चै हो भने। तर ठिक छ, म कुनै दिन यहाँ बोलाउँला नि, भेटाउँला नि है। अबि
उता हेर त।
भयो भयो प्लिज।
ल गुड, हेरौँ मार्क्स हेरौँ है त अब।
के भन्दै थियो उसले?
95। ल विदिश, अर्कोमा पनि जमाउनु पर्छ है त।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
Hero is back. Last time कुन गीत गाएको थियो अरे उसले? खुब रमाइलो भएको थियो।
बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ।
आज कुन गाउँदै हुनुहुन्छ अरमान हजुरले?
साँझ परेपछि नि लै बाई अरमान गुरुङ sir.
ओहो, मलाई जहाँसम्म लाग्छ है, मैले अरमानलाई चिने अनुसार यो गीत हजुरलाई एकदम राम्रो सुहाउँछ।
Thank you sir.
ल सुन्नु,
साँझ परे पछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परे पछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन, अझै नजिक आउन। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु, मनको भावनालाई बुझाउँदै। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु, मनको भावनालाई बुझाउँदै। म कहाँ जाउँ र, म कता जाउँ र, तिमीदेखि टाढा मायालु। तिमी नजिक आउन।
अरमानले अझै प्रुफ गर्नुपर्छ अब है।
गर्छु सर।
अडिसनमा आफ्नो दमदार प्रस्तुति दिएर हाम्रा जजहरूलाई चकित तुल्याएका भाइ बहिनीहरूलाई पनि अहिले मेगा अडिसन पार गर्न हम्मे हम्मे भएको छ।
तर आउने दिनमा यिनको गलाको कलाले राम्रो स्थान हासिल गर्न सक्नेछन् भन्ने विश्वास गर्न सकिन्छ।
यो मुटुलाई।
ओ नमस्ते, के छ
नमस्ते सर।
नमस्ते।
खबर प्रोसेसको?
ठिक छ म्याम।
विरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउले चरी रोयो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन।
के गाउँदै हुनुहुन्छ आज?
आज हेमन्त शर्मा सरको आवाजमा रहेको गीत मूल हौ भने रसाइदेऊ।
हस्, सुनौँ न।
मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ। हो मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमाई माया देखाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमाई माया देखाइदेऊ। अलिवर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो रिमाई। हो अलिवर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो रिमाई।
आहा,
एक बारको जुनी हो, बोले हाँसे हुने हो, मरे माटो मुनि हो रिमाई। यो ज्यान पर्यो तिम्रै भर, मेरो अरू को नै छ र। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमाई माया देखाइदेऊ। Thank you.
तिमी चाहिँ यस्तो लाग्यो कि गेस्ट आर्टिस्ट भएर एकदम प्रोफेसनल सिङ्गर एकजना यहाँ गेस्ट आर्टिस्ट भएर मात्रै गाउन आइरहेको जस्तो लाग्यो मलाई।
फेरि तपाईँको हाउभाउहरू पुरै एकदमै त्यो हिरो नै बनेर के हुन्छ नि, क्यारेक्टर आफै तपाईँ बनेर पुरै आफ्नो भाव व्यक्त गरिरहे जस्तो लाग्यो कि मलाई।
हो,
एकदमै मिठो गाउनुभयो।
हजुर
यो गीत यस्तो राम्रो म्याच भएको कि होइन, प्रोसेसकै लागि बनेको जस्तो लागिरहेको मलाई। तपाईँको थ्रोहरू एकदम युनिक छ।
हजुर, thank you sir, thank you sir.
के गरौँ, मार्क हेरौँ हामी, मार्क हेरौँ है, भनाइ
हेरिहालौँ स्कोर त।
हेरिहालौँ सर।
हेरिहालौँ। 78।
78% ल्याउनु भएको छ तपाईँले, जसको
तपाईँलाई
हस्, thank you.
अर्थ नेक्स्ट राउन्डमा हामी सबै सँगै जाँदैछौँ।
नेक्स्ट राउन्ड
बधाई छ प्रोसेस है, योभन्दा राम्रो गर्नुहोस् है त अर्को राउन्डमा।
Thank you so much. Thank you so much sir.
हस्, you welcome, thank you so much, तपाईँलाई पनि राम्रो गाइदिनु भयो।
Thank you sir.
हस् हस्।
ल नेक्स्ट राउन्डमा तपाईँलाई एकदमै धेरै धेरै स्वागत छ।
Thank you ma'am, thank you so much.
नमस्ते। नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते।
शङ्कर,
हजुर
के छ हालखबर?
एकदमै ठिकै छ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
जोस कायम छ, जोस तपाईँको आज।
आज अब प्र्याक्टिस गरे जति दिन्छु आफ्नो जति छ।
नाइस नाइस। के गाउँदै हुनुहुन्छ आज?
आदरणीय प्रमोद खरेल सरले गाउनुभएको म बाँचेकै।
ल सुनौ।
ओके,
ल
म बाँचेकै तिमीसँग माया लाउन हो, मरिने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन। Thank you.
Shankar, गीत गाउने पनि त्यस्तै हो, मुटुले नै हो गीत पनि है। तिमीले मुटुले नै गाइरहेको जस्तो फिल भयो मलाई चाहिँ। Thank you.
Sir.
राम्रो लाग्यो, तपाईँको खिड्काहरू पनि एकदम क्लियर लाग्यो, गाउँदाखेरि पनि एकदम मच्योर मान्छेको भोइस जस्तो, एकदम ट्रेन्ड सिङ्गरले गाएको जस्तो लाग्यो है। हामी मार्क हेरौँ है त। ओ मेबी हाम्रो ग्रान्ड जुरीबाट कसैले भन्नुहुन्छ? सो why 70?
Feel चाहिँ एकदम राम्रो थियो है। यो गीत अब सुन्दा सहज जस्तो लाग्ला होइन, बट एकदम डिफिकल्ट छ। उहाँको धेरै जसो ठाउँमा अलिकति फ्ल्याट होइन, सुरमा ठ्याक्क नबसेको हुनाले हामीले अब उहाँ अगाडि जानु होला भन्ने मध्यनजर गरेर मार्किङ चाहिँ गरेका थियौँ, अगाडि बढ्न सक्नु भएन। We are sorry.
Shankar, चिन्ता नगर, यो कुरा अब बुझ्नु पर्यो कि तिमी चाहिँ चान्चुन मान्छे होइन, तिमी चाहिँ अब गाउनुलाई नै जन्मेको भन्ने थाहा पाउनु पर्यो।
हजुर सर।
आज मात्र अलिकति भएन, समयले साथ दिएन, सधैँ चाहिँ मनले नै गाउने गर है त।
हजुर हुन्छ, हुन्छ सर, thank you sir.
नमस्ते। प्रयुष एकदम एक्साइटेड हुनुहुन्छ है अर्को गीत सुनाउनलाई।
यति थाहा छ प्रयुष एकदम राम्रो गाउने मान्छे हो।
मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसँग
राम्रो पर्फर्म गर्नुहोस्।
मलाई त यस्तो लाग्छ आज चार्ट बस्टर हुन्छ, तर हेर्दै जाउँ है।
हो
कहिले आउँछ होला त्यो एक दिन जहाँ भरि नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन।
दामी बाबु, दामी दामी।
भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ
छुरा छुरा,
छ कहाँ मलाई देखाऊ। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ, दैव हे
पर्फेक्ट, दामी दामी,
त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
वाह वाह वाह, दामी दामी।
उडाउँछौ कहिले आकाशमा बादल सरी हो, उडाउँछौ कहिले आकाशमा बादल सरी हो, झरिदिन्छौ फेरि किन बनाई झरी। बग्छु म फेरि पनि खहरेकै भेल बनी, लहरहरू देऊ सागर छ खै कहाँ, सपनाहरू देऊ संसार खै कहाँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you.
ठुलो मान्छेले गाइरहेको जस्तो लाग्यो मलाई।
Thank you sir.
अहिलेदेखि नै तपाईँको आवाजमा त्यो एउटा हिरो फ्याक्टर छ कि ग्रास्प गर्न सक्ने कि सुन्ने मान्छेलाई।
Thank you ma'am.
कता कता मलाई सुरु गर्दा अलिकति तपाईँ अलिकति स्लो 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 शब्दहरू लिइरहेको जस्तो लागेको थियो, तर तपाईँको लास्ट भर्सबाट चाहिँ एकदमै उडाइदिनु भयो। अनि जुन हिसाबले तपाईँले एन्ड गर्नुभयो मलाई एकदमै मन पर्यो। हाम्रो ग्रान्ड जुरीले के भन्नुहुन्छ है?
So sweet. ल, आज प्रयुषले चाहिँ एउटा यसको किड्स भर्जन दामी दियो
80%। या हो,
Thank you
है,
यो नयाँ Version हो।
sir.
बधाई छ। अब अर्कोपल्ट योभन्दा पनि जमाउनु पर्छ है त प्रयुष।
हेलो, नमस्ते म्याम। नमस्ते, नमस्ते सबैलाई।
हेलो, नमस्ते।
लास्ट टाइम कुन गीत गाएको थियो?
कति जल्छौ आरिसैले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर।
आज?
आज के छ?
आज मायालु पिक्चरबाट आशा भोसलेज्यूले गाउनुभएको किन बढ्दैछ ढुकढुकी मुटुको।
ओके,
किन बढ्दैछ ढुक ढुकी मुटुको।
ढुक ढुक्की मुटुको किन झझल्को झल झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन झझल्को झल झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन बढ्दैछ ढुक ढुक्की मुटुको। खोज्दथे मायालु आफ्नै, सजाउँथे सपना आफ्नै, खोज्दथे मायालु आफ्नै, सजाउँथे सपना आफ्नै, कोही आउँछ आज मनको मित बनेर, किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन झझल्को झल झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन बढ्दैछ ढुक ढुक्की मुटुको। Thank you.
प्रगति, थाहा भयो किन बढ्दैछ मुटुको ढुकढुकी भन्ने थाहा किन हो?
हजुर सर, थाहा भयो पर्फर्म गर्नलाई।
थाहा भयो? थाहा भयो?
यो चाहिँ थाहा भएन।
प्रगति थाहा भयो भनेको।
थाहा भयो।
Yes,
प्रगतिको प्रगति थाहा भयो भने नि।
let's see the score.
ओ
ओहो, very good, very good.
Yes, अब नेक्स्ट राउन्डमा
धेरै धेरै नेपाली गीत गाउनुपर्छ, धेरै नेपालीहरूको मन जित्नुपर्छ है त।
हस् सर।
नमस्ते,
ओहो अरुण, सन्चै छ बाबु?
सन्चै छु।
सारा नेपालले चिन्ने भइसक्यो।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
ल आमाको आशीर्वाद पाइहाल्नुभयो, अब सुनौ न त।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता
सुरा।
मेरो पनि दुई प्राण एक नभए पनि तिमीसितै बाँच्छ मेरो पनि। नबुलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। Thank you.
ल, यो चाहिँ पक्कै पनि आमाको आशीर्वादको असर हो है। एकदमै राम्रो अरुण, म त सोचिरहेको छु यो गीत गाउनलाई तपाईँ एकदमै टु यङ हुनुहुन्छ जस्तो लागिरहेको थियो है। लोमा पुग्दाखेरि पनि आवाज एकदमै क्लिन, धेरै वर्ष रियाज गरेको मान्छेको जस्तो। तपाईँ सानोतिनो मान्छे होइन। Thank you so much.
सबैजना हामी एक्साइटेड छौँ नि त, पुरै ताली बजाइरहेको छौँ। You're just काम। अनि I think तपाईँलाई के लाग्छ भने हरेकपल्ट योभन्दा बेटर म कसरी गर्न सक्छु, त्यो सिरियसनेस चाहिँ तपाईँमा छ।
Yes, thank you, ma'am.
Very nice.
मन पर्यो, एकदम मन पर्यो है।
Thank you, sir.
यो प्रोग्रामको अन्तिमसम्म चाहिँ तिम्रो स्वर सुन्न पाइरहेको छ जस्तो मलाई महसुस भइरहेको छ।
Thank you, sir.
अब हामी मार्क हेरौँ नि त। 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 79 ल्याएको छ 100मा। यो एक नम्बर चाहिँ आएन। एक नम्बर कहाँबाट आएन भने हाम्रो निशान भट्टराईजीबाट आएन। अब यसको कारण चाहिँ हामी जान्न चाहन्छौँ।
म चाहिँ के भयो भने म सुन्दा सुन्दै हराएछु क्या, तिमीले यति राम्रो गायो कि।
हामीले यसरी बुझ्यौ कि निशानको होस हरायो।
अँ यस,
होस उडाइदियो।
यसलाई 100 गर्दा हुन्छ।
हुन्छ हुन्छ, म त भन्छु 200 गरिदिँदा हुन्छ।
So here we go. Okay.
ओ
Yes. गर्नु होला है त।
अरुण thank you, यस्तै गाउँदै गर्नु है त।
Thank you so much.
Thank you, sir.
तमासा खडेरीमा डढेलोले बनै खायो, ए है शोक सुर्ताले मनै खायो, ए है डढेलोले बनै खायो।
आँसु आयो। हेलो,
नमस्ते।
नमस्ते।
के छ पूजा?
ठिकै छ।
आज कोसँग आएको तिमी?
दादासँग।
दादाको के नाम हो?
जनक सुनार।
अनि तिमी चाहिँ देवकोटा, अनि के हो, आफ्नै दाइ हो कि के हो?
मलाई सहयोग गर्ने दादा। हजुर।
के उहाँले सिकाउनुहुन्छ म्युजिक?
नै यता काठमाडौँमा बस्नलाई अनि सबै
हो तिम्रो?
ए
दादा हुनुहुन्छ अनि नै थाहा छैन।
सर यो बारेमा चाहिँ थोरै मैले चाहिँ बोल्न सोचिरहेको छु कि पूजा अहिले 13 वर्षको भयो।
ए हजुर भन्नुहोस्।
4 वर्ष हुँदाखेरि बुवा हराउनु भएको थियो। बुवा हराइसकेभन्दा पछि अब यो नानीले यस्तै गीतहरू गाउँथे बजारहरूमा यत्तिकै, अनि म पनि त्यहीँ हाम्रो घर कैलाली नै हो, अनि मैले यस्तै क्रममा चाहिँ उसलाई भेटाएँ। युकेमा चाहिँ मम्मी हुनुहुन्छ कि छोरी मान्नु भएको तिलकुमारी गुरुङ, उहाँको सहयोगमा चाहिँ बहिनीहरूले काठमाडौँ पढ्न्छन्।
वाउ।
अनि बिचमा बुवा चाहिँ कसरी आउनुभयो भने लकडाउनको पिरियडमा चाहिँ इन्डियाबाट सबै नेपालीहरूलाई चाहिँ घर पठायो जबरजस्ती, त्यही टाइममा चाहिँ आउनुभयो। त्यही भएर चाहिँ उसलाई चाहिँ बुवाको बारेमा केही पनि थाहा छैन कि अहिले चाहिँ। र अहिले अब बहिनीलाई आफूले चाहिँ यसो अभिभावकत्व गरेको सँगै पढिरहेको छौँ, सँगै बस्ने हो अहिले चाहिँ हामी।
सो अब सारेगमप लिटल च्याम्प्समा आइसके पछाडि विश्वभरिको जति पनि हाम्रो नेपाली भाषी हुनुहुन्छ, जसले गीत सुन्नुहुन्छ, उहाँ सबैले उसलाई माया गर्नुहुनेछ। अब उसको फ्यामिली बढ्यो भन्ने बुझ्नुभयो हुन्छ है।
Thank you.
राम्रो गाउनुहोस् है, किनभने पूजामा हामीले यस्तो ट्यालेन्ट देखाएको छौँ यत्रो सानो उमेरदेखि, हामीलाई एकदम धेरै आश छ तपाईँबाट है पूजा।
हुन्छ। Thank you.
तपाईँलाई पनि thank you so much.
हुन्छ।
के त्यो खिर्काहरू लिने जुन एउटा स्टाइल छ नि, मिठो लोक फ्लेभर आउँछ, त्यो एकदम ओरिजिनल आउँछ कि, एकदम नेचुरल सिङ्गर हो कि तपाईँ, naturally तपाईँमा आउँछ कि त्यो स्टाइल जुन छ नि, मजा लाग्यो मलाई त।
Thank you, thank you,
kiss खाइदिएँ मैले आज उसलाई। Thank you so much.
thank you.
नकिनिदिने
मलाई कहाँनिर मन परेन थाहा छ?
कहाँ मन पऱ्यो?
कहाँनिर मन पऱ्यो भने जतिखेर गीत सिद्धियो नि त्यतिखेर मन परेन।
ओके,
पूजा चाहिँ तिम्रो स्वर नै एकदम मिठो, तर तिमीले एउटा कुरा चाहिँ अब म सबै तारिफ त गर्दिनँ, मलाई अलि पिचमा अलिअलि कस्तो कस्तो अलिकति छ नि, कहिलेकाहीँ त्यो पिच चाहिँ नि अलिकति एक्साइटमेन्टले पनि होइन अलिअलि हराएको जस्तो हुन्छ होइन। अनि कहिलेकाहीँ तिमीलाई यो स्टेजमा आउँदाखेरि नाच्न मन लाग्छ भने नाच्दिने नि
त्यही भने लजाएर त्यत्तिकै।
त्यही त भनेको।
होइन। मार्क हेरौँ त,
ल नुयो दाइले भन्नुभएको जस्तै बेला बेलामा अलिअलि सुर हल्लिएको भएर हो होइन, मिहिनेत गऱ्यो भने त्यो त भइहाल्छ नि।
हजुर
त्यो पनि यत्रो स्टेजमा आएर कतै सिकेको पनि छैन, केही पनि छैन होइन, यसलाई त्यो हिसाबले नलिनु होइन, होइन छोरी।
हजुर हजुर, हुन्छ
तर गीत गाउनु नाच्नु होइन एकदम रमाइलो हुन्छ है। हामी फेरि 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 भेट्छौँ है,
हुन्छ
तिमीलाई भेट्दाखेरि तिमी चाहिँ नि अब मैले भनेको चिज तिमीले सिकेर आएको चाहिँ नि हुनु पर्यो है त।
हुन्छ?
हुन्छ।
प्रमेश?
ल
यस।
नमस्ते सबैलाई।
नमस्ते सुशान्त,
नमस्ते सुशान्त। लास्ट टाइम के गीत गाएको थियौ तिमीले?
हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई, तिमीलाई छुने
अहिले के गाइरहेको?
अहिले सुगम पोखरेल सरको सम्हालिन्छ कहिले मन।
ल
ल
ल सुन।
सुनिहालौँ है त।
सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ।
यो गीत हेर्दाखेरि अलिकति स्ट्रेट लागे पनि यो त्यति सजिलो गीत पनि होइन है। यसलाई धेरै कुराको तयारी हुनुपर्छ यसलाई न्याय दिनलाई। एक दुई ठाउँमा सुशान्तको नोटहरू चाहिँ अलिकति अफ भएको सुनिएको थियो है। तर अब हाम्रो ग्रान्ड जुरीले के भन्नुहुन्छ उता हेरौँ है त।
हस्।
ल
मेरो छोरोले यो स्टेजमा फेल भएको चाहिँ म महसुस गर्दिनँ। सम्पूर्ण टिमलाई नै धन्यवाद दिँदै मेरो छोराले हारेको महसुस गर्दिनँ, जितेको महसुस गर्छु।
यो thank you, thank you, thank you for your pure words, thank you so much.
Sushant जस्तै राम्रो सम्भावना बोकेका भाइ बहिनीहरूका लागि पनि समय आज आफ्नो पक्षमा रहेन।
मैले मम्मीको सपना पुरा गर्न सकिनँ।
नमस्ते सर। नमस्ते दिदी।
नमस्ते रोसा।
हजुर,
कस्तो राम्री देखेको आज रोसालाई हो।
thank you sir.
कुन गीत गाउँछौ रोसा?
अनुराधा पौडेलज्यूले गाउनुभएको चैतमा खडेरीमा गाउन गइरहेको छु।
ल ल, गजब राम्रो गीत छान्यो, ल सुनौ है त।
ओहो
चैतमास खडेरीमा डढेलोले बनै खायो। चैतमास खडेरीमा
भन्नुहोस्, रोसा जस्तो गाउने अरू को छ?
रोसा,
हजुर सर।
आँसु आयो। एकदम कम सुन्न पाउँछ यस्तो गीतहरू होइन, यस्तो मिठो आवाज। अरू खास मलाई बोल्नै आएन, म उठ्छु। Thank you. तिमीलाई के भन्नै पर्दैन, तिमीलाई हामीले जति बोल्छौँ नि तिम्रो चाहिँ नि क्वालिटीमा कम कम भएर जान्छ होला कि, त्यस कारण नि तिमी चाहिँ अझ म के भन्छ अरू प्रोग्रामको लागि अझै तयारी गर्नु त्यो भन्छु।
पहिला मार्कहरू है त।
कहिलेकाहीँ प्रस्तुति यति बेजोड हुन्छ कि यसलाई शब्दले मात्र बयान गर्न सकिन्न।
त्योभन्दा चाहिँ अब तिम्रो लागि यो आजको दिन भनेको अब तिम्रो अगाडिको जिन्दगी तिम्रो च्यालेन्जै च्यालेन्ज मात्रै हुन्छ है। त्यसमा तिमी एकदम राम्रोसँग हिँड्न सकोस्, म त्यही कामना गर्छु।
हजुर sir. Thank you sir.
हेर्ने जति सबैलाई गुजबम्प आएको थियो आज है। यहाँ सबैजनाको कतिजनाको टुप्पी ठाडो भयो होइन त निशान है? सबैजना हेर्नु माहौल, तपाईँले कति सबैजनाको स्माइली हेर्नु, सबैजना कति स्माइल गरिरहनु भएको छ है। र मैले चाहिँ रोसा एकदम गाह्रो गीतलाई पनि सजिलो गरी कसरी गाउने भन्ने कुरा आज तपाईँबाट सिकेँ, अझ सिक्ने ट्राई गर्दैछु है। यस्तै सिकाउँदै जानु होला अरू अरू एपिसोडमा पनि है छोरी।
ओके, म त कस्तो आत्तिएको जस्तो भयो कि जेनरली बच्चाहरू भन्ने बित्तिकै रुने कराउने दुःख दिने भन्ने बुझेको, तर साँच्चै नै राम्रो गाइडेन्स पायो भने हेर्नु त कति ट्यालेन्टेड हुँदो रहेछन् भाइ बहिनीहरू होइन?
एकदम एकदम।
कस्तो भयो आजको ओभरअल डे 1 मेगा अडिसन?
बाबा, यो बच्चाहरू हो र जुन हिसाबले गाउनुभयो उहाँहरूले, हामीले आफूले नै आफूलाई याद दिलाउनु पर्ने कि यिनीहरू बच्चाहरू हो है भनेर के। एकदमै अमेजिङ थियो, एकदमै अमेज्ड छु म यो।
आज दसैँको टिकाको दिन हो, हाम्रो ग्रान्ड जुरीहरूले रमाइलो भयो। टिकाजी खै त निधार खाली छ त।
उहाँले कानमा टिका लगाइरहनुहुन्छ नि त रातो।
मेरो निधारमा अलरेडी टिका छ है, यो चाहिँ मेरो टिका हो, साँच्चै नै टिका छ
thank you so much. आजको यो जर्नी तपाईँहरू बिना पक्कै पनि पोसिबल थिएन। यो जर्नी अझै एक्साइटेड हुन्छ होला जस्तो लागिरहेछ,
एकदमै।
मलाई त अझ टफ पनि हुन्छ जस्तो पनि लागिरहेछ। दसैँको माहौल छ, हामी सबैको निधार अझ पनि खाली छ। हाम्रो परिवार नै यही हो, पहिला घरको परिवारबाट हामी टिका सुरु न्युदाइकोमा जाने होइन सबैजना है।
आज टिका लाउनु जानु पर्ला।
हामी यहाँबाट टिका सुरु गर्छौँ। यहाँहरू चाहिँ आफ्नो ठुला बडाको आशीर्वाद थाप्दै गर्दा हाम्रो सानो भाइ बहिनीहरूलाई पनि आशीर्वाद दिन नबिर्सिनुहोला। यो साङ्गीतिक यात्रा जारी रहनेछ। हाम्रो भेट भोलि फेरि मेगा अडिसनमा हुने नै छ। टिल we meet again, हेर्दै गर्नुहोला Galaxy 4K and Saregamapa Little Champs powered by Siddhartha Bank.
Real presents Saregamapa Little Champs.
जाऊ कि बसु, किनकि अझै लाग्छ माया तिम्रो मलाई। रुवाउ कि हाँसु, कसो गरौँ अब म, तिमी नै भन न।
सँगालेर राख फेरि फुल्ने हो कि होइन जोबनको फुल।
Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny.
Associate sponsor Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Skin care partner Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion. Thamasa दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor Mahalakshmi Paint, अब रङ्गिनै छ नेपाल। पर्ल प्रिमियम कतर्नी राइस, खाना खेर नफालौँ। Emami Boro Plus antiseptic cream.
Boro Plus एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro Plus.
Fun partner Ever Fun.
सबैको एउटै रोजाइ chocolate Ever Fun.
Food delivery partner Foodmandu. Health awareness partner Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner Momo app, music and movies. LED partner Pixel Touch. Studio partner Vedika Multinetwork. Exclusively marketed by Teligence, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.